होइन बा, मलाई त्यस्तो के केटाहरूको जस्तो हुइँ हुइँ गर्ने, ए नयाँ नयाँ कपडा लाउने, ए यताउति खाने त्यस्तो त सोचेको छैन। रक्सी त म झ्याप्पै खान्न, देख्नुभयो होला।
धेरै विचार पऱ्यो भने आफ्नो आफ्नै बजार मात्र सिकिन्छ।
अनि
जता गयो जहाँ गए पनि एकदम आफ्नो सेल्फी मिल्न गर्नुपर्छ क्या।
म पहिला रक्सी नढलुन्जेल खाने बानी परेको थियो, अहिले त ठिक्क खाने, आफ्नो लिमिट पुग्छ होइन। कतै जानु पऱ्यो भने सजिलो, ट्याक्क। धेरै खाएर कसैको अगाडि ठुलो बनिन्न, थोरै खाएर कसैको अगाडि सानो बनिन्न।
यो होला नि, गाडीले खाइदियो होला नि अरे।
यो व्यक्तिले नदिएको अरे के, व्यक्तिले नदिएको अरे के बाटो बनाउँछ भन्दा व्यक्तिको जग्गा हो अरे। जसै बाटो त भइरहेछ, बरु दिए नै हुन्थ्यो।
त्यस्तो बाटो
आफ्नै जग्गाको भ्यालुलेसन हुने हो। आडे आडे निस्किन्छन् कि यहाँ मान्छे।
गर्नमै नगर्ने क्या। एक सम्मान गऱ्यो भने ल हामी तिम्रो पछि आएको ल यस्तो हाम्रो जग्गा यो भन्नु पर्छ।
होइन, मैले त यस्तो के भए अब के गरे नि मिलन दाई तपाईँकै पछि लाउँछन् है। जस्तो अब तिमी बाँचे पनि मरे पनि हामीले नै हो गर्ने। अब त्यसो भएपछि बरु अहिले फिलहाललाई चाहिँ उसको त बेचेर माथि किनेर हामीले यसो यताउति गरियो भने अब बस्नलाई भइहाल्यो। म अहिले गाडी निकाल्छु होइन, गाडी निकाल्छु 1-2 वर्ष हो, त्यसपछि त गाडी पनि क्यास हुन्छ। अन्त गाडी न त त्यो जग्गा राखेर घर बनाउने बेला निकालौँला के पैसा। अनि तपाईँलाई नि म त्यो फिक्स डिपोजिटवाला के ब्याज खाने उस बनाइदिन्छु कि तपाईँलाई नि।
अलि राम्रो
नत्र यो मिलन दाईको यताउति भएर अब त्यस्तो राम्रै भएछ भने अब बाउ छोराको सल्लाहले बरु जग्गै बेचेर होइन के कति हुन्छ न त उस गरौँला, हामीलाई त्यही बस्नुपर्छ भन्ने पनि छैन। सकभर नबेचौँ भन्ने हो क्या अरे त्यहाँको चाहिँ, किनकि पुर्खौली जग्गा पनि हो र ठाउँ पनि एकदम लक्षणको ठाउँ छ क्या बा, अलिकति बारेर बस्ने भए। त्यो जिसीहरूलाई हेर्नु त, रामकृष्ण जीसीलाई छोरो नभए नि कहिले केही कुराको कमी भएन क्या अरे, भयो त।
त्यही फेरि
जातलाई नखाप्ने होइन बा, हाम्रो के बानी छ भने इगो छ कि जे कुरामा नि। तपाईँले त रोसी नखाने भएर होला, अझ यो रोसी खाने भएर धेरै घमण्डी छन् कि अझै हाम्रो जातका त। अनि अब घमण्डी भए पनि आफ्नो अब देवपितृहरूलाई सम्झिन पर्यो नि। अरू दिन जेसुकै भए पनि त्यो दिन चाहिँ अलिकति बढी उस दिन पर्छ क्या। जाम जाम। मेरो प्लान त के छ भने त्यो अब जग्गा राखेर अलिकति समय म अब गाडीको लोन निकाल्यो भने पनि भयो। अब त्यस्तो महँगो ब्याज पर्दैन, सस्तै ब्याज पर्छ। अनि त्यो भ्याइयो भने हामीले चाहिँ त्यो बरु जग्गै राखेर होइन हल्का अलिकति ठुलो ऋण लिइदिन्छु म, तिर्ने त जसरी पनि मैले हो होइन। अनि ठुलो ऋण लिएर के गर्छ भने त्यो लगातारकै जग्गा भरियोस् बरु कोठा बनाइदिन्छु। अब यता पोखरातिर सबै प्याक भइसकेका ठाउँहरू, अब बाँकी भनेको हाम्रै लेखनाथ हो बा। त्यहाँ अलिकति यताउति गरेर यो पुषा रातकै जस्तै के ड्यामडुम गरेर कोठै कोठा बनाइदिने, टोइलेट बाथरुम बिचमा बनाइदिने होइन। त्यहीबाट भाडा उठ्छ होइन, भाडा उठ्छ, ऋण पनि तिरिराखिन्छ, यता अब आफू पनि बिजी भइन्छ। त्यसरी गरौँ भन्ने पनि सोच बनाएको।
मैले भनेको अब अहिले अगाडि बढ्ने
कसले नत्र अब मिलन दाइले तपाईँले उसो कन्भेन्स गर्नु ठिकै छ, नत्र जग्गै बेचौँला, मिलन दाईको मेरो नाममा पास गरौँ होइन, त्यहाँको बेचेर त्यहाँ किनेर होइन अब कति के कसो हुन्छ।
त्यो ढुङ्गा माटो ठुलो गरेर सबै तल उचालेर तल गरेर जग्गा घर बनाउने तल चाहिँ सजिलो हुन्छ क्या। किन आफ्नै पैसाबाट चाहिँ तल गाडी निकाल्ने भएपछि किसिमले तिर्न तल सजिलो पर्छ क्या। दुईतिर किस्ता जान तल गाह्रो पर्छ। यता ट्याक्सी पनि लोन निकालेर यता लिनु पऱ्यो, यता जग्गाको पनि लिनु पऱ्यो।
त्यो त्यस्तो त्यो तरिकाको हुन्न क्या बा, एउटैमा हुन्छ, एउटैमा जोडिन्छ क्या। अब मैले जग्गै राखेर निकाल्ने भएपछि त मैले त यता गाडीको साउलाई त फ्री गरिदिन्छु नि त, जति किस्ता हुन्छ डाइरेक्ट त्यो जग्गा राखेको ब्याङ्कलाई मात्रै हुन्छ क्या, दुईतिर पारेर निकाल्दिनँ म ऋण। यस्तै बाटो हुन्छ हाम्रो अगाडि। प्राय भइन्छ मिलानको को अब थाहा पाउने कुरा हामीले थाहा पाइसक्यो,
मैले भन्ने के भने नि भाइ निकाल्ने अरे क्या,
किन हेर्न जाने भन्नुभएको थियो र? अनि के भन्नु पऱ्यो त, के भन्नु?
अब के हो के हुन्छ अहिले
अँ।
त्यसलाई त हग्ने बेला मार्छ भने क्या
अँ।
फलाममा उठ्यो फलाम लागेको फलाममा केही हुन्छ। हग्ने बेलामा त निकाल्नु पऱ्यो नि।
प्रमोसन यस्तो हुन्छ कि बा, त्यो कुराको लागि नि आफ्नो कन्ट्याक्ट बनाउनु पर्यो, मार्केट लिन सक्नु पर्यो, त्यो ठाउँमा बिजी भइन्छ। मैले पनि त्यही सोचिरहेको कि यो ट्याक्सी अलिक समय चलाएर अनि यस्तो स्कर्पियो किन्ने, अनि त्यतैको अलिक लामो लामो टुरहरूलाई क्याप्चर हान्ने कि।